गगन थापाले बाख्रा पालनका नाममा अनुदान लिएको प्रमाण, गगन थापाले बुझेको रुपियाँको प्रमाण कसैले लिएर आउँछ भने गगन थापा विरुद्ध म जाहेरी हाल्छु र गगन थापा थुन्छु। गगन थापाका नामको सम्पत्ति लिलाम गरेर चाहिँ पुरस्कार स्वरूप त्यो व्यक्तिलाई उपलब्ध गराउँछु। कोही तयार छ भने यो कुरा लिएर आउनुहोस्। सबैले यो कुरा के बुझ्नुपर्छ भने हामी सबैले चिनेको एउटा नाम केशव स्थापित हो, जसले सबैभन्दा सुरुमा गगन थापाले अनुदान खानुभयो भन्नुभयो। त्यही केशव स्थापितले पछि के भन्नुभयो, मलाई साह्रै रिस उठेको थियो, तेरो भनिदिएको हो गगनलाई, त्यो त होइन भन्नुभयो। तर समाजमा के स्थापित गरेर खोजिँदैछ भने दुईटा वर्ग छन्। एउटा वर्ग चाहिँ साँच्चै गगन थापाले बाख्रा पालनका नाममा राज्य कोष लिएको हो कि भनेर भ्रममा छ। अर्को एउटा वर्ग के छ भने यही भ्रमलाई जीवित राख्नका लागि भ्रम चिर्दाखेरि पनि, भ्रम चिर्न खोज्दाखेरि पनि ऊ चिर्दैन के, ऊ चाहिँ निधाए जस्तो गर्छ, निधाएको होइन। यस्तो व्यक्तिलाई उठाउन गाह्रो हुन्छ भनिन्छ नि, त्यस्तै तिनीहरूलाई थाहा छ गगन थापाले एक रुपियाँ पनि लिएको छैन, स्वार्थबाजी नै भयो भनेर त्यो व्यवसाय छोडेका छन् भन्ने थाहा छ। तर यो जनतालाई भन्न चाहँदैन। किन भन्दाखेरि यो वृद्ध पुस्तादेखि लिएर यो अर्को माथिल्लो पुस्ताका व्यक्तिहरूलाई पनि गगन थापा टाउको दुखाइ के छ भने हामी सबैलाई माइनस गरेर जान सक्ने एउटै मात्रै क्षमतावान व्यक्ति गगन थापा हो भन्ने यिनीहरूका दिमागमा परेको।